हेलो एन्ड welcome सबैजना नेपालीहरूलाई। यो चाहिँ म्याभनी इन्फो सेसन मोर चाहिँ यो चाहिँ डिरेक्टेड चाहिँ सबैजना नेपालीहरू जसले चाहिँ मलाई क्वेसन गरिरहनु भएको थियो, कसरी आर्मी जोइन गर्ने, म डिभीमा आएको, मेरो यो भिजा छ, म कसरी छिर्ने, आर्मी कसरी जोइन हुने भन्ने क्वेसन आएको थियो। अनि मैले धेरैजनालाई म भिडियो बनाउँछु, होपफुली धेरैजना नेपालीहरूलाई हेल्प हुन्छ भन्ने सोचेर यो आज एउटा भिडियो बनाएको छु। बाई the way, मेरो नाम चाहिँ निल सापकोटा हो है। म चाहिँ युएस आर्मीमा छु, स्पेसलिस्ट ऱ्याङ्कबाट। हवाईमा बस्छु अनि it's beautiful, Nepal जस्तै छ हवाई, एकदम रमाइलो छ। Only thing we do here is lot of training, एकदम धेरै ट्रेनिङ हुन्छ है, मिनिङ हुन्छ। होपफुली नर्थ कोरियाले साउथ कोरियालाई एट्याक नगरोस्, किनभने त्यो भयो भने चाहिँ हामी डिप्लोइड हुन्छ। Okay, that was about me. अब हजुरहरूको धेरैजनाको क्वेसन के थियो भने आर्मी अथवा एयरफोर्स अथवा नेभी अथवा आर्मी सबै मिलिट्रीको ब्रान्च कसरी जोइन हुने, अनि यो प्रोसेस के के हुन्छ, what's a procedure like, basic training कस्तो छ, पैसा कस्तो छ होइन, सबै I'll go all over the stuff. But आज चाहिँ म चाहिँ बेसिकली म्याभनी अनि प्रोसेस के के हो अनि डकुमेन्ट के के चाहिन्छ त्यो टपिकमा कुरा गर्छु है त। सो म्याभनी भनेको चाहिँ एक्चुली मसँग पुरै नोट छ। If you see me down, like looking down, it's probably I'm reading from the note है। I want to make sure सबै नेपालीहरूले चाहिँ इन्फर्मेसन पुरै पाउँछ। ल, म्याभनी भनेको चाहिँ military accession vital to national interest है। अब basically it's a fancy term, but नेपालीमा भन्दाखेरि के हो भने एउटा यो प्रोग्राम यस्तो प्रोग्राम हो जसबाट चाहिँ लिगल किवर्ड है, लिगल यसमा नन सिटिजनलाई चाहिँ सिटिजन बनाउने है। कसरी भन्दा एनलिस्ट गरेर अथवा भर्ती गराएर। अनि अर्को प्रोसेस चाहिँ के छ भने अफिसर प्रोग्राममा पनि जानुपर्छ है। दुइटै म छुट्टै छुट्टै कुरा गर्छु। अब रिक्वायरमेन्ट के रिक्वायरमेन्ट हुन्छ जानुलाई होइन। अब रिक्वायरमेन्टमा चाहिँ बेसिकली भिजा टाइप चाहिँ EFHIJKLMOPQRS, basically अल्फाबेटको सबै एदेखि जेड जस्तै लाग्छ है। तर अब यहाँ स्पेसिफिक मैले हजुरहरूलाई भने असाइली, रेफ्युजी अनि टिपिए त्यो तिनजनामा पनि मिल्छ है गर्नु। असाइली भनेको चाहिँ असाइलम फाइल गरेर असाइलम अप्रुभ भएको। अब धेरैजनाले मलाई के गरिरहनु भएको थियो, सोधिरहनु भएको थियो भने असाइलम मैले फाइल गर्न लाग्छु, नो, असाइलम फाइल गरेर यदि अप्रुभ भएको छ भने मात्र हजुरको मिल्छ गर्नु है। अनि त्यसपछि अर्को चाहिँ के छ भने क्राइटेरिया, अमेरिकामा चाहिँ एटलिस्ट 2 इयर्स लिगली बसेको हुनुपर्छ होइन, 2 इयर्स बसेको रेकर्ड हुनुपर्छ, किनभने that would be use later हजुरको ब्याकग्राउन्ड इन्फर्मेसनमा भेरिफाई गर्ने मान्छेहरूदेखि लिएर हजुर यही मान्छे हो, यस्तो टाइपको मान्छे हो भनेर पछि ब्याकग्राउन्ड चेक पनि गर्छ क्या। अनि कुन ठाउँमा बसेकोदेखि रेफरेन्सहरू दिनुपर्छ, जसको लागि 2 इयर्ससम्मको एउटा रेकर्ड हेर्छ। अनि उमेरमा चाहिँ 17देखि 34 सालसम्म है, 34 साल भयो आर्मीमा। अब आर्मीमा कन्ट्र्याक्ट साइन गरुन्जेलसम्म हुनु पऱ्यो त्यो एज चाहिँ। 34 वर्षको उमेरमा कन्ट्र्याक्ट साइन गरेर 35मा हजुर बेसिक ट्रेनिङमा पुगेर 35 हुनु भने that's fine, that's okay. तर कन्ट्र्याक्ट साइन गर्ने बेलामा चाहिँ 34 साल हुनु पऱ्यो। यो चाहिँ अब माथिल्लो एज ग्रुपको मान्छेहरूलाई यदि क्वेसन छ भने होइन, नत्र भए मिनिमम एज चाहिँ 17 चाहियो होइन। अनि अर्को रिक्वायरमेन्ट चाहिँ एजभ्याप टेस्ट हुन्छ एउटा है, एप्टिट्युड टेस्ट हो बेसिकली, केही गाह्रो छैन, इजी नै छ है। त्यसको म त्यो पनि डिस्क्राइब गर्छु लेटर, तर अहिले चाहिँ लाइक रेफरेन्स यति चाहिँ रिक्वायरमेन्ट भयो होइन। अनि अर्को एउटा रेफरेन्स पनि के छ भने रिक्वायरमेन्ट चाहिँ, sorry requirement not reference, enlistment date चाहिँ होइन, बट जुन दिनहरूले कन्ट्र्याक्ट साइन गर्नु त्योभन्दा 90 डेज पहिला चाहिँ कतै नगएको भन्नाले सपोज अब 3 महिना अगाडि हजुर यदि 3 महिनापछि कन्ट्र्याक्ट साइन गर्दै हुनुहुन्छ भने बाहिर कतै नजानुहोस् भन्नाले बाहिर I mean to say outside of United States है, ट्राभल नगरेको, किनभने त्यो अलिकति सेक्युरिटी थ्रेट हेर्छ क्या तिनीहरूले होइन ट्राभल गर्ने। अनि अर्को के छ भने हजुर अमेरिका आएदेखिबाट छचोटि 6 टाइम्स यदि भित्र बाहिर गरिरहनु भएको छ 6 टाइम्स है भने त्यो पनि अलिकति त्यो यिनीहरूले सेक्युरिटी थ्रेटमा राख्छ, तर that doesn't mean you can apply, you can apply है। अब जाने ल्याङ्ग्वेजहरू के के छ नेपालीहरू युजली भन्दा नेपाली त अब फर्स्टमा नेपाली भइहाल्यो होइन, हिन्दीबाट पनि जानु मिल्छ है। ल्याङ्ग्वेज मैले भने नि यो जुन चाहिँ यो चाहिँ ल्याङ्ग्वेज प्रोग्राम हो म्याभ्नी, त्यसमा उर्दू, पन्जाबी, अब त्यो चाहिँ अलिक रेयरली देखिन्छ नेपाली, तर मैले गरेको नेपालीहरू पनि देखाएको छु। It doesn't mean that you don't have to होइन। अनि अब कुरा आयो दुईवटा साइड छ आर्मीको है, एक्टिभ अनि रिजर्भ। अब एक्टिभ भनेको चाहिँ के हो भन्दाखेरि हजुर आर्मीमा भर्ती हुनुहुन्छ अनि त्यसपछि हजुरको फुल टाइम कामै आर्मीको हुन्छ। भन्न खोजेको once you are in active duty 4देखि 6 वर्षसम्मको एउटा स्प्यानको कन्ट्र्याक्ट हुन्छ, साइन गर्नुहुन्छ, अनि त्यसपछि that's basically like you live in a soldier life होइन। एभ्री डे युनिफर्म लगाउने, पिटी गर्ने, काममा आर्मीको काममा जाने, ट्रेनिङ गर्ने, वेपन्स ट्रेनिङ, त्यो सबै गर्नुपर्छ। अब यो चाहिँ बेसिक ट्रेनिङ र एआइटी बाहेक है, यो एक्चुअल जब, यो एक्चुअल लाइफ अब जुन चाहिँ म अहिले जिइरहेको छु नि जस्तो हवाईमा, त्यो चाहिँ हजुरलाई पठाउँछ, डिप्लोय गर्छ एउटा स्टेसनमा। अब म 25th infantry आइडीमा छु, अब कोही अब फोर्ट स्टुवर्ट, फोर्ट गोर्डन होइन, डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसमा छ है, कोही कोरियामा जान सकिन्छ, अब डिप्लोय पनि हुन सकिन्छ आर्मी ट्रेनिङ सकेपछि कोही इराक होइन, त्यो सबै डिपेन्ड गर्छ। It doesn't mean active मात्र जान्छ, रिजर्भ मात्र जान्छ भन्ने होइन, तर एक्टिभ भनेको चाहिँ फुल टाइम काम आर्मीको होइन, त्यो बाहेक अरू काम होइन। रिजर्भ भनेको चाहिँ के भन्दा रिजर्भ भनेको चाहिँ हजुरले 3 महिनाको बेसिक ट्रेनिङ, 3 महिनादेखि 4 महिनासम्मको एआइटी, अनि त्यसपछि चाहिँ basically you get back to what you are doing होइन। अनि भन्नाले हजुर पढिरहनु भएको थियो भने कलेज जानुहुन्छ, हजुर काम गरिरहनु चाहिँ काम गर्नुहुन्छ, तर के हुन्छ भन्दा विकेन्डमा चाहिँ तिनीहरूको ट्रेनिङ अटेन्ड गर्नुपर्छ। सो हामीले चाहिँ हामी एक्टिभ ड्युटीहरूले एकदम मजाक उडाउँछ तिनीहरूको के काम भनेर, विकेन्ड वारियर भन्ने भन्छ क्या तिनीहरूलाई। अब किनभने तिनीहरू बेसिकली विकेन्डमा मात्र आर्मी हुन्छ होइन, युनिफर्म लगाएर जान्छन्। अब एभ्रिथिङ is same है, अलिकति बेनिफिट्समा डिफ्रेन्स छ। मलाई रिजर्भ साइड चाहिँ त्यति पक्का थाहा भएन, तर कमेन्टहरूले तल यदि रिजर्भमा जाने जुन चाहिँ म रेकमेन्ड गर्छु नेपालीहरूलाई, किनभने पढिरहनु भएछ भने it's a very good option होइन। फाइनेन्सियली त्यसले एजुकेसनहरूमा होइन आर्मी बेनिफिट्सहरू युज गर्नु मिल्यो, अलिकति डिस्काउन्ट हुन्छ, इन्सुरेन्समा डिस्काउन्ट हुन्छ होइन। तर एक्टिभमा के हुन्छ भने एक्टिभमा चाहिँ अब हाम्रो फुल मेडिकल कभरेज हुन्छ होइन, अनि हाम्रो एजुकेसनमा चाहिँ ट्युसन असिस्टेन्स भन्ने लिन मिल्छ होइन, जुनले चाहिँ अनि मन्टगमरी जीआई बिल भन्ने हुन्छ, जुन चाहिँ युज गरेर हामीले फर्दर पढ्नु मिल्छ। रिजर्भमा पनि छ। ओन्ली थिङ रिजर्भमा अलिकति बेफाइदा के छ भने त्यही हेल्थ बेनिफिट चाहिँ कम्प्लिटली फुल्ली कभर गर्दैन, सर्टन पैसा तिर्नुपर्छ होइन। अनि ट्राई केयर फ्यामिली भन्ने हुन्छ, त्यो चाहिँ जुन चाहिँ मोर हजुरको फ्यामिली मेम्बरहरूलाई इन्क्लुड गर्नु मिल्छ कि त्यसमा है। यो सबैको म यदि इन्फर्मेसन चाहिन्छ भने this is benefits of army होइन, छुट्टै भिडियो। यो चाहिँ बेसिकली आज चाहिँ कसरी एनलिस्ट गर्ने, कसरी जाने बेसिक ओभरभ्यू मात्र हो है। यो डिटेलमा यदि चाहिन्छ भने this can be another video. अब त्यस्तै मैले अघि भने नि, एउटा चाहिँ एनलिस्टेड भनेको भर्ती भएर जाने, एउटा चाहिँ अफिसर प्रोग्राम छ। अब जस्तो पढे लेखेको मान्छे हुनुहुन्छ हजुर, अब डक्टर नर्स हुनुहुन्छ भने एमएड प्रोग्राम छ होइन, जुनबाट चाहिँ अफिसर हुनु मिल्छ, भनेको एज अ नर्स प्र्याक्टिसनर होइन, अथवा हजुर रेसिडेन्स गर्नु मिल्छ। अब साइकोलोजिस्टहरू मैले देखाएको छु टन्नै अफिसर भएको होइन। के भने अफिसरहरूलाई हामी जस्तो सिपाहीले सलाम ठोक्नुपर्छ त्यहाँ आर्मीमा। अब त्यही भएर हजुरहरूको पढाइ सढाइ छ भने rank that's gonna give you rank के ऱ्याङ्क दिन्छ एउटा कमान्डरको होइन, कमान्डर, क्याप्टेन, अब XO, I don't know, lieutenant sorry. अब थोरै मेरो नोट हेर्दैछु, डकुमेन्ट्स है। अब डकुमेन्टमा के के चाहिन्छ भन्दाखेरि एउटा चाहिँ के चाहियो भने हजुरको भिजा चाहियो है, भ्यालिड, जो एक्सपायर नभएको। यदि यो डकुमेन्ट मैले के भनिरहेको छु भने यो चाहिँ फर्स्ट टाइम हजुर रेक्रुटरकोमा जानुहुन्छ है। सपोज हजुर अब यो क्राइटेरिया सबै मिट भयो होइन, अनि रेक्रुटरमा गएर इन्फर्मेसन सेसन गर्नुहुन्छ होइन, गएर कुरा गर्नुहुन्छ। अनि त्यो सेसनमै के गर्नु मिल्छ भने यो प्रोसेस छिटो कसरी बनाउनु मिल्छ भने, यदि मैले यो हजुरलाई इन्फर्मेसन दिएछु नि, यो इन्फर्मेसनबाट जे जे डकुमेन्ट मैले भनिरहेको छु त्यो लिएर जानुहोस् फर्स्ट टाइम रिक्रुटरकोमा। अनि म यस्तो यस्तो हो, म आर्मीमा जोइन हुनु लागेको, नेपाली ल्याङ्ग्वेज प्रोग्रामबाट म जोइन हुनु खोजेको भनेर जानुहोस् होइन। अनि फलोइङ डकुमेन्ट्सहरू लिएर जानुहोस् त्यसको लागि होइन। अब डकुमेन्टमा के छ भने भिजा चाहियो होइन, अनि युएससिआइएसको अराइभल डिपार्चर रेकर्ड भन्ने हुन्छ I-94 है। I-94 हजुरको मोस्ट प्रोबब्ली त्यो पासपोर्टको पछाडि हुन्छ कि अब हाम्रो त्यो राहदानीको पछाडि होइन। अनि एसएसएन है, भ्यालिड एसएसएन चाहियो है। अनि म एसएसएनको बारेमा छुट्टै अरू कुरा पनि गर्छु। एसएसएन भए पनि हुन्छ नभए पनि हुन्छ है। भन्नाले नभएको मान्छेहरू पनि हुनुहुन्छ मलाई थाहा छ होइन, त्यो निकाल्न मिल्छ क्या आर्मी थ्रुबाटै। अनि अर्को चाहिँ इमिग्रेसनको यदि कुनै डकुमेन्ट छ भने हजुरसँग लिएर जानुहोस् है। त्यस्तै I-20 यदि कलेजमा पढिरहनु भएको छ भने I-20 चाहियो, बर्थ सर्टिफिकेट चाहियो, पासपोर्ट अभियसली त्यो I-94 passport चाहियो, हाई स्कुल कलेज ट्रान्सक्रिप्ट है। अब यसमा चाहिँ अलिकति डिफ्रेन्स, अब यहीँ पढिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ भने अब त्यो यहीँको जुनै पनि लाइक कलेज अथवा हाई स्कुल अथवा I masters गरिरहनु भएको छ भने त्यसको सर्टिफिकेट लिएर जानुहोस् है। एटलिस्ट त्यो ट्रान्सक्रिप्ट चाहिँ अनअफिसियल भए पनि हुन्छ सुरुको लागि होइन, अनि त्यो दिनुहोस्। अनि पछि यदि ग्रेजुएट भएर हजुर जाँदै हुनुहुन्छ भने पछि ग्रेजुएट भएपछि त्यो सर्टिफिकेट हाल्न मिल्छ। अनि त्यो दियो भयो होइन। अनि डिभी परेर आउनुभएको छ कन्नै यहाँ नेपालीहरू होइन, अनि उहाँहरूको क्वेसन गुनासो के छ भने मैले ब्याचलर्स नेपालमै गरिसकेँ, यहाँ के छ आर्मीमा छिर्दाखेरि के हुन्छ एजुकेसन, मैले बुझेअनुसार चाहिँ थाहा पाएअनुसार, मैले गरेको मान्छेहरूबाट थाहा पाएअनुसार उहाँहरूको एजुकेसन चाहिँ हाई स्कुलै राख्छ। किनभने अब मलाई थाहा भएन त्यो चाहिँ, मेबी यहाँको एक्रिडिटेसन नभएको कलेजहरू छ भने मान्दो रहेछ क्या। अब यहीँ पनि कलेजहरू कति एक्रिडिटेड नहुनु पनि सक्छ होइन, त्यो चाहिँ बिवेयर कस्तो कलेजमा युनिभर्सिटीमा पढिरहनु भएको छ, त्यो भयो। अनि मैले एसएसएनको कुरा गरेको थिएँ बाई the way. SSN चाहिँ के छ भने यदि हजुर जोइन हुनु लागिरहनु भएको छ आर्मी होइन, अनि एसएसएन चाहिँ छैन, एसएसएन चाहिन्छ है। बाई the way OPI भन्ने एउटा ल्याङ्ग्वेज टेस्ट हुन्छ जुन दिन एसएसएन चाहिन्छ। सो के गर्नु मिल्छ भने रेक्रुटरलाई गएर यस्तो यस्तो छ म जोइन हुन खोजेको छु, मसँग एसएसएन छैन भन्यो भने रेक्रुटरले हजुर एउटा अफिसमा लिएर जान्छ, अनि एक्जाम्सन फर्म हुन्छ क्या एउटा, अनि त्यहाँबाट एसएसएन निकाल्नु मिल्छ। तर के छ भने एसएसएन डिले हुनसक्छ, कसैलाई त्यो एसएसएन आउन 1 महिना लाग्छ, कसैलाई 6 महिना पनि लाग्दिन्छ कि होइन। सरी भाइ, मैले धेरै जसो यो ल्याटिनो कम्युनिटीहरूले जुनको एसएसएन हुँदैन नि तिनीहरूले गरेको देखाएको छु यो होइन, यो प्रोसेस। अनि बाई the way यो सबै डकुमेन्टहरू यदि हजुरले if you don't catch this सेसनमा होइन भने यो सबै डकुमेन्टहरू हजुरलाई रेक्रुटरले थाहा भन्छ क्या, यो डकुमेन्ट चाहियो। You don't have to take it with you first time meeting गर्दा कुरा गरे हुन्छ, बुझ्यो हुन्छ। तर रेक्रुटरले चाहिँ एकदम मलाई मार्के हुन्छ नि त्यो एउटा भुवन ब्रो हाम्रो युएनएचएम, उसले जस्तै त्यस्तै मलाई मारेर कुरा गरिदिन्छ भने एकदम लट्टपट्ट पारेर एकदम मिठो बोलेर होइन दामी छ आर्मी भन्ने बनाउँछ। अनि जुन चाहिँ म फर्दर अरू like what is like live in army life भन्ने भिडियो बनाउँछु म सेपरेट होइन। त्यसमा ठिकै छ, आर्मी is not bad, किनभने सिटिजनसिप मिलिरहेको छ, स्ट्याटस मिलिरहेको छ होइन, अनि पैसा पनि पे गरिरहेको छ होइन, it's not bad option है। पढे लेखेको हुनुहुन्छ भने it's not the best option either. मैले चाहिँ रेकमेन्ड चाहिँ पढे लेखेको कम्प्युटर साइन्सतिर फिल्डहरू, प्रोग्रामिङतिर फिल्डहरू, मेडिकल फिल्डहरू don't even get in army होइन। अनि अर्को कुरा बाई the way म पढाइको कुरा ग्रेजुएट यो युजली मैले एकजना ब्रोले सोध्नु भएको थियो मलाई होइन, पोस्ट ग्रेजुएट गरेको मान्छेहरू त्यसको लागि त नो नेभर आर्मीमा आउँदैन आउनुहोस्, किनभने you have good option outside होइन, बरु बाहिरै काम गर्नुहोस्, कम्पनीमा जानुहोस्। पिएचडी गरेको मान्छेहरूलाई आर्मीको कन्ट्र्याक्टर भएर काम गर्नु मिल्छ, आर्मीको रिसर्च प्रोग्राममा जानुहोस्, तर यसरी म जसरी एनलिस्टेड भएर अथवा अफिसर भएर चाहिँ नजानुहोस्। मेरो चाहिँ यो एउटा सजेसन, म भित्र पसिसकेको मान्छेको होइन एउटा ओपिनियन मात्र हो फेरि है। अब अघि मैले डकुमेन्टहरू भन्दै थिएँ होइन, अनि त्यति डकुमेन्ट हजुरले चाहिन्छ है। अनि बाई the way हजुरको सिटिजनसिप पनि राखिरहनु है, सिटिजनसिप चाहिँ पछि काम लाग्छ आर्मीमा छिरेपछि कि नेचुरलाइजेसन अथवा सिटिजन, हजुरको सिटिजनसिप भनेको नेपाली नागरिकता चाहिँ हजुरसँगै राखेर हुनुहोस्, किनभने म बेसिक ट्रेनिङमा जाँदाखेरि त्यो चाहिँ दिनुपर्छ क्या त्यहाँ युएससिआइएसलाई, अनि सिटिजनसिप बनाउनु, मलाई कन्भर्ट गर्न, अमेरिकन सिटिजन बनाउन त्यसले चाहिँ हेल्प गर्थ्यो। त्यो चाहिन्छ तिनीहरूलाई, ओरिजिनलै चाहिन्छ फेरि है। यो डकुमेन्टहरू चाहिँ जखिमसम्म अहिले यो भिडियो हेर्नुहुन्छ, हेरेपछि इन्फर्मेसन कलेक्ट गर्नुहोस्, अनि कुन कुन चाहिन्छ डकुमेन्टहरू प्रिपेयर गरेर राख्नुहोस् यदि हजुर आर्मीमा जाने हुनुहुन्छ भने। अब नेक्स्ट थिङ, अब कुरा गर्नुभयो होइन, अनि त्यसपछि रेक्रुटरलाई अनि सबै कुरा भयो, यो दिनुभयो। अब नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि हजुरको रेक्रुटरले पहिला सुरु हजुरको G845 background check गर्छ है, जुन चाहिँ रेक्रुटरले फाइल गर्ने हो कि होइन, जुनमा बेसिकली फर्स्ट के गर्छ भने हजुरको फिङ्गर प्रिन्ट्स लिन्छ होइन, अनि त्यसपछि सबै फिङ्गर्स लिन्छ बाई the way दसैँबाट, अनि पुरै हेरेर अनि हजुरको रेकर्ड पुरै गर्छ होइन, ब्याकग्राउन्ड चेक गर्छ भन्दा बेसिक ब्याकग्राउन्ड चेक के क्रिमिनल रेकर्ड छ कि छैन भनेर होइन। अनि क्रिमिनल रेकर्ड चेक गरेपछि चाहिँ त्यसपछि हजुरको नेक्स्ट स्टेप चाहिँ के हुन्छ भने त्यो ब्याकग्राउन्ड चेक गरेर त्यसले इमिडिएटली देखेपछि नेक्स्ट स्टेप हजुरलाई त्यहीँ रेक्रुटमेन्ट अफिसमै एउटा स्याम्पल एसभ्याप टेस्ट दिन्छ है। अब एसभ्याप टेस्ट कस्तो छ भन्दाखेरि एकदम सिम्पल छ कि बेसिक साइन्स, म्याथ होइन। अब त्यसमा क्वेसनहरू कस्तो छ भने x plus y equal to 7, x equal to 5, y equal to कति भन्ने खालको पनि क्वेसनहरू आउँछ। एकदम it's nothing to prepare होइन, केही प्रिपेयर गरेर जानुपर्ने टेस्ट होइन। तर मैले अघि नै रिक्वायरमेन्टमा भनेको थिएँ नि, यसमा चाहिँ 50+ आउनुपर्छ है हामी म्यापीमा आउनेहरूलाई। अनि अब यहीँको सिटिजनहरूलाई चाहिँ 33 कि कति छ है, not sure, but I'm pretty sure 50+ हो हाम्रो लागि चाहिँ। अनि स्कोर राम्रो गर्नु पनि ठिकै हो, किनभने कुनै कुनै काममा स्कोर हेरेर कामहरू आउँछ कि, अलिकति कुनै कुनै टेक्निकल स्मार्ट खालको कामहरू छ भने स्कोर अलिक बढी ल्याउनुपर्छ, जुन चाहिँ जिटी स्कोर भन्ने हुन्छ होइन। अनि त्यसलाई प्रिपरेसन चाहिँदैन। लाइक फर्स्ट टाइम म गएको थिएँ, like I don't know 75 76 आएको थियो टोटल एक्जाम। मैले नेक्स्ट टाइम पनि एक्जाम एक दुईवटा स्याम्पल हेरेको थिएँ अनलाइन, त्यसपछि त्यस्तै 96 100 कति त्यस्तै आएको थियो, कति आएको थियो। गाह्रो चाहिँ हुँदैन, एकदम सजिलो छ, हामी नेपालीहरू सक्छ। अनि ब्याकग्राउन्ड चेक, अनि मैले के भने एसभ्याप टेस्ट होइन, एसभ्याप टेस्ट दिन्छ होइन। एकछिन म त्यो एउटा सर्टन अर्डर एसभ्याप टेस्ट त्यो स्याम्पल मैले भने नि स्याम्पल है, त्यो चाहिँ एक्चुअल टेस्ट होइन है, फेरि यो स्याम्पल टेस्ट हो। अनि त्यो टेस्ट दिएपछि के गर्छ भने हजुरलाई रेक्रुटरले एउटा प्याकेट दिन्छ भर्न है, त्यो प्याकेट पनि साइड बाई साइड गर्नु मिल्छ कि। त्यो प्याकेट चाहिँ बेसिकली के हुन्छ भने त्यो प्याकेटमा चाहिँ हजुरको नाम, हजुर अहिले बसेको ठाउँ, के गरिरह होइन, त्यसपछि हजुरको बसेको ठाउँ भेरिफाई गर्ने अरू साथी को छ होइन, कसैको नाम रेफरेन्समा धेरै राख्नुपर्छ त्यसमा है, हजुरको फ्यामिलीको नामहरूदेखि लिएर हजुरको every one, like it's basically like social security, date of birth, place of birth होइन, त्यस्तो गरेर एउटा ठुलो प्याकेट हुन्छ क्या, टन्नै इन्फर्मेसनहरू राख्नुपर्छ, जुन चाहिँ हजुरले रेक्रुटरसँग वान अन वान बसेर सुन्न मिल्छ, जुन चाहिँ एकदम ठुलो हुन्छ, एउटा थिक प्याकेट हुन्छ होइन। अनि त्यसले रेक्रुटरले घर गएर भर भन्छ, बेसिकली हजुरले पेनले लेख्ने हो, अनि त्यसपछि त्यो चाहिँ रेक्रुटरले पछि स्क्यान गरेर अथवा I think त्यसले हजुरको त्यो हेरेर टाइप गरेर अनि उसले चाहिँ अपलोड गर्नुपर्छ कि आर्मीको वेबसाइटमा अप्लाई गर्नुको लागि। यो सबै चाहिँ रेक्रुटरको अफिसमा भइरह है, यो सबै कुरा अहिले मैले भनिरहेको डकुमेन्टदेखि लिएर त्यो बेसिक ब्याकग्राउन्ड चेक है। अर्को ब्याकग्राउन्ड चेक पनि छ, अलि इन्भेस्टिगेटर फेडरल इन्भेस्टिगेटरले पनि इन्भेस्टिगेट गर्छ, जुन चाहिँ अलि लेयर हो, अहिले गर्दैन। अनि के छ भने त्यो चेक गर्छ होइन, अनि हजुरलाई स्कोर दिन्छ, अनि त्यसले हेर्छ कि कति छ भनेर। अनि त्यही दिन हजुरको हाइट एन्ड वेट पनि गर्छ होइन, सर्टेन हाइट र वेटको स्केल हुन्छ कि आर्मीमा, जुन चाहिँ म लिङ्क पछि राखौँला होइन, कति कुन रिक्वायरमेन्ट हुनुपर्छ, कुन एजको लागि कति हाइट भन्दा नि सरी बिएमआई हो कि मोर लाइक कुन एजको लागि कुन वेट अथवा बडी म्यास इन्डेक्स कति हुनुपर्छ भन्ने एउटा इन्फर्मेसन चाहिन्छ। अनि हाइटले केही फरक पर्दैन है। अनि या बाई the way त्यो रिक्वायरमेन्ट मैले मेल फिमेल भन्ने है, फिमेलले पनि जोइन गर्नु मिल्छ है बाई the way army. किन म अघि बिर्सेँ, नेपाली फिमेलहरू पनि मैले मेरो साथी देखाएको छु एकजना, यहाँ एकजना ट्रेनिङमा देखाएको थिएँ, महर्जन भन्ने एउटा साथी है। या गर्नु मिल्छ, it's not like अब म केटी हो म गर्दिनँ, गर्नु मिल्दैन भन्ने छैन, केटीहरूले पनि गरिरहेछन्। You can do it. अलिकति एउटा माइन्डसेट स्ट्रङ भयो भने गर्नु नमिल्ने केही पनि छैन होइन, केही कुरा हो भने। अब कुरा आयो त्यो रेक्रुटरको अफिसमा त्यति गरेपछि रेक्रुटरले फोन गर्छ, यताउता गर्छ हजुरलाई होइन, किप इन टच भइरहेको हुन्छ होइन। त्यसपछि चाहिँ मेप्स भन्ने हुन्छ एउटा आर्मीको रेक्रुटिङ प्लेस हो कि, जहाँ चाहिँ सबै डकुमेन्टहरू लगेर हाल्नुपर्छ। हजुरलाई मेप्समा लैजान्छ है। फर्स्ट टाइम मेप्समा लैजाँदाखेरि अलिक कडा गरे जस्तो गर्छ, किन सुरुमा रेक्रुटरहरू त नर्मल मान्छे जस्तै हो होइन, केही भन्नु पर्दैन, केही अब उसको ऱ्याङ्क हुन्छ अहिले हजुरलाई थाहा नै हुँदैन होइन, सर्टन ऱ्याङ्क के ऱ्याङ्क। तर अब मेप्समा चाहिँ अलिक आर्मी जस्तै कडा बन्छ क्या, फर्मेसनमा राख्छ, लाइनमा बनाऊ, लाइनमा बस्नुपर्छ, सर्टन डिसिप्लिन हुन्छ, फोन युज गर्न मिल्दैन मेप्सको त्यो बिल्डिङभित्र होइन। तर सबै त्यहाँ प्लेस हुन्छ फोन स्टोर गर्ने सबै, त्यो केही डराउनु पर्दैन, जस्ट अलिकति कडा गरे जस्तो गर्छ क्या, which is the real test of like army हजुरहरूको लागि चाहिँ फर्स्ट फर्स्ट जानेहरूको लागि। अनि अब मेप्समा चाहिँ फर्स्ट टाइम चाहिँ के गर्छ भन्दाखेरि यो अर्डरमा चाहिँ यो रुल अनुसार आर्मीको यो त्यो रुल अनुसार जुन चाहिँ लेखाएको थियो त्यो चाहिँ एजब्याप टेस्ट। सो फर्स्ट चाहिँ हजुरले त्यहाँ मेप्समा रेक्रुटरले लिएर जान्छ, ड्राइभ गर्छ है, by the way recruiter will drive you everywhere है यो आर्मीको कामको लागि। अनि एजब्याप टेस्ट चाहिँ हजुरको एप्टिट्युड टेस्ट हुन्छ होइन, त्यो लिन्छ 3 घन्टा कि कति हुन्छ। मल्टिपल चोइस क्वेसन आर्मीमा कुनै पनि टेस्ट चाहिँ टाइप गरेर गर्नु पर्दैन है, आर्मी क्यारियरभरि है। अनि यो एजब्याप टेस्ट दिएपछि स्कोर त्यही दिन इभिनिङमा आउँछ। हजुरले जस्तो आज 12 बजीतिर दिनुभयो भने अलि 5 बजीतिर स्कोर आउँछ होइन। हजुर घर गइसकेको हुनुहुन्छ होला मेप्स होइन, मेप्सबाट रेक्रुटरले लैजान्छ होइन, अनि रेक्रुटरले स्कोर भन्छ, अनि स्कोर भनेपछि that's a good thing होइन। अब नेक्स्ट स्टेप होइन, हजुरको प्रोसेस एनलिस्टिङ प्रोसेसमा नेक्स्ट स्टेप चाहिँ फिजिकल है। अब फिजिकल स्ल्यास मेडिकल होइन, यसमा चाहिँ बेसिकली के हुन्छ भने एउटा फर्म भर्न लगाउँछ हजुरलाई होइन। यो पनि म्याप्समै हो है, त्यो मिलिट्रीको रेक्रुटमेन्ट प्लेस जुन चाहिँ मैले रेक्रुटरहरू ठाउँ ठाउँमा हुन्छ होइन, सिटीमा बसिरहेको हुन्छ, न्युयोर्क सिटीदेखि लिएर कान्सस सिटी, मेरील्यान्ड होइन। तर मेप्स चाहिँ सर्टन लोकेसन हुन्छ कि एउटा आर्मीको फोर्ट जस्तै हुन्छ पुरै होइन, एरियाभरि जाने हो अनि त्यहाँको सर्टन प्लेसमा गएर अनि त्यसपछि सबै गर्छ। बिहानै लैजान्छ होला म्याप्समा है। अनि लन्चहरू पनि दिन्छ त यहाँ आर्मीले नै, त्यो त्यहाँभित्र मेप्समा हुन्जेलसम्म यदि लन्च टाइम हो भने होइन, सबै गर्नु मिल्छ, स्यान्डविच दिन्छ है बेसिकली। एटलिस्ट म हुँदा त्यसो गरेको थियो। अब फिजिकल मेडिकल अनि फिजिकल भनेर चाहिँ अब के गर्छ भने हजुरको बेसिकली हजुर हिँड्न सक्नुहुन्छ कि सक्दैन, हजुरको फिजिकल ह्यान्डहरू चेक गर्छ होइन, हात यो मुभ गर्न सक्छ कि सक्दैन, यस्तो के यस्तो एक्सर्साइज गराउँछ। अनि खुट्टा पनि यस्तो बेन्ड गराउँछ होइन, सिधा हिँडाउँछ, लाइक सर्टन डक वाक गर्नुपर्छ होइन, नथिङ केही गाह्रो छैन होइन। अब त्यो फिजिकल गराउने बेला चाहिँ एउटा चाहिँ फनी थिङ के छ भने कम्प्लिटली नेकेड हुनुपर्छ, एक्सेप्ट अन्डरवेयर लगाउनुहुन्छ होइन, or else like you have to take off clothes and there will be all bunch of like 30 other guys के अब अथवा I don't know ग्याल्स के छ केटीहरूको होइन, अनि केटीहरूको पनि त्यस्तै हुन्छ भन्ने सुनेको थिएँ मैले। अनि हेर्छ कि बेसिकली बडीमा स्कार छ कि छैन होइन, त्यो स्कार हुनाले के हेरे होइन कि। अनि बेसिकली के हेर्नु खोज्छ भने यो मान्छे सबै इन्फर्मेसन जतिसम्म हुन्छ त्यति कलेक्ट गर्छ कि they will most likely want to know that person really well होइन। फिजिकल फर्मदेखि एभ्रिथिङ के, फोटो खिच्छ होइन, त्यसमा होइन, पछि आर्मीमा फोटो खिच्छ। अनि another thing they talk about is tattoo है। ट्याटु अहिले पोलिसी अलिकति चेन्ज भएको छ। अहिले फुल आर्म ट्याटु हाल्नु मिल्छ है, फुल आर्म है। अनि त्यसपछि हातमा चाहिँ एङ्गेजमेन्ट रिङवाला ट्याटु हुन्छ, कसै कसैले हाल्छ कि, त्यो दुइटा हाल्नु मिल्छ है औँलामा चाहिँ, नत्र भए चाहिँ यो यहाँदेखि यहाँसम्म हजुरको ट्याटु गर्नु मिल्छ है। बेसिकली नेकमा अहिले अलाउड छैन, face tattoo allowed, never allowed है। बाई the way, त्यो दिन कानमा रिङ लगाउनु भएको छ भने त्यो फुकालेर जानु होला केटाहरूको लागि है, किनभने it's not allowed. अनि केटीहरू, महिलाहरू चाहिँ nail polish, no makeup whatsoever है। बेसिकली आर्मी लाइफै त्यस्तो हुन्छ। अब मैले पनि पहिला पहिला कानमा ऊ लगाउँथेँ, टप लगाउँथेँ, अहिले लगाउनु मिल्दैन रेगुलेसन अनुसार। त्यो दिन पनि चेक गर्ने बेलामा नलगाउनुहोस् होइन। तर अब सानो पियर्सिङ छ भने it's okay, they would not care होइन। अब तर फेस ट्याटु छ भने डिस्क्वालिफाई गरिहाल्छ त्यहाँबाट है। नेक ट्याटु छ भने डिस्क्वालिफाई गर्छ। कतिजनाले मैले यहाँ अमेरिकनहरूले पनि आर्मीमा छिर्नको लागि ट्याटु रिमुभल सर्जरी गरेको सुनेको छु कि मैले। अब चेस्ट टेस्ट अरू जहाँ भए पनि it's okay, only thing they care is neck अनि फेसमा ट्याटु हुनु भएन है। अनि मैले जुन भने नि फिङ्गर्समा ट्याटु है। अनि त्यो चेक गर्छ। अनि हजुरको मेडिकल हिस्ट्री चेक गर्छ होइन, फ्यामिली हिस्ट्री चेक गर्छ। अनि त्यो दिन हजुरलाई बन्च अफ लाइक I, आँखाको टेस्ट गर्छ, हियरिङ टेस्ट गर्छ, नोज, स्मेलिङ होइन, मुखसुख हेर्छ। अनि फेरि अर्को कुरा चाहिँ डक्टरले, this fun to, डक्टरले हर्निया चेक गर्छ, मेल टेस्टिकल समातेर खोक्नु लगाउँछ होइन। He will see you butt naked त्यो दिन होइन। They are just basically trying to rule out all the disease के, केही छ भने रेकर्डमा राख्नुपर्छ। अनि अर्को कुरा चाहिँ आस्थमा, यदि आस्थमा छ होइन, दमको रोगी हुनुहुन्छ भने चाहिँ लिँदैन है। अनि त्यो चाहिँ सकेसम्म मेडिकल हिस्ट्री चाहिँ बी ट्रान्सपरेन्ट विथ it, सकेसम्म पुरै इन्फर्मेसन दिइदिनुहोस् होइन। आर्मीमा सकेसम्म इन्फर्मेसन केही लुकाउँदै नलुकाउनुहोस् है, मेरो सजेसन, किनभने ultimately they will find it and it's bad. पहिले भन्यो भने यो वार्निङ पनि दिन्छ त्यहाँ जाने बेला है, फल्स इन्फर्मेसन नगर्ने भनेर। तर या एज अनि फ्यामिली हिस्ट्रीदेखि लिएर होइन सबै इन्फर्मेसन लेख्नुहोस्। ट्युबरक्लोसिस कहिले भएको छ, टिबी सिबी लागेको थियो भने, अब क्यान्सर भएको थियो फ्यामिलीमा यो छ भने it's good thing to put के रेकर्डमा होइन। अनि आँखाको चेक गर्छ, हियरिङ चेक गर्छ होइन, तिनीहरूले दिन्छ स्कोर। अनि कलर ब्लाइन्डनेस पनि चेक गर्छ होइन, रतन्धोहरूलाई डिस्क्वालिफाई गर्दैन है यो कुनै कुनै कुराले। Only thing I said was asthma चाहिँ डिस्क्वालिफाई गर्छ। अनि अरू क्रोनिक डिजिजहरू पनि छ, I don't know AIDS, अब ब्लड टेस्ट पनि गर्छ है त्यो दिन, ब्लड टेस्ट, युरिन टेस्ट गर्छ। अनि बाई the way त्यो दिन एकदम हेल्थी भएर जानु, त्यो दिनभन्दा अघिल्लो एक दुई दिन अगाडि नो ड्रिङ्किङ होइन, किनभने त्यो अल्कोहल सिस्टममा रहिरहेको छ नि, अल्कोहल देखियो भने that's a bad thing, they would not like it क्या, किनभने अल्कोहल it's moral, आर्मीको मोरलमा not होइन। त्यो रिक्रुटमेन्ट गर्ने बेला त्यही भएर रिक्रुटरले भन्नु पनि भन्छ सकेसम्म हेल्थी भएर जानुहोस् होइन। अनि त्यो गरेपछि अब नेक्स्ट स्टेप ओपिआई भन्ने हुन्छ। अब यो सुन्नुहोस् है त, एजभ्याब फिजिकल एक एक दिन पनि हुनसक्छ है, नहुन पनि सक्छ। एकचोटि हजुरले रेक्टरले एजभ्याबको लागि लैजान्छ, फिजिकलको लागि अर्को अपोइन्टमेन्ट त्यही दिन मेप्समा लैजान्छ। नेक्स्ट चोटि चाहिँ ओपिआई भनेको मेप्समा एउटा लियाजनले चाहिँ एउटा ल्याङ्ग्वेजको टेस्ट गराउँछ, किनभने हामी मामनीबाट छिरेर होइन, ल्याङ्ग्वेज प्रोग्रामबाट गर्नु पऱ्यो। अनि ल्याङ्ग्वेजको प्रोफिसियन्सी चेक गर्ने हो होइन, नेपालीमा बोल्नु पऱ्यो शुद्धसँग है। एउटा नेपाली मान्छे हुन्छ है, फोनमा 30 मिनट जति कुरा गर्ने वान अन वान सिङ्गल एउटा रुममा हजुरलाई दिइदिन्छ। तिनीहरू अब रेक्रुटर आर्मीको मान्छेहरू भएको छ, जस्ट फोन उठाउने अनि फोनमा कुरा गर्नुपर्छ। अलि रिसा रिसा टाइपको छ त्यो नेपाली मान्छे चाहिँ, भन्नुहोस् टु the point, उसले जे भनेको त्यही एन्सर दिइदिनुपर्छ क्या उसलाई। I don't know, maybe he has to do like thousands of interviews होइन, अलि त्यही भएर क्राङ्की हुन्छ त्यो मान्छे चाहिँ। तर डराउनु पर्दैन, नेपाली नै हो होइन।
बस बेसिकली उसले के सोध्छ भने अब नाम के हो, लोकेसन कुन ठाउँमा बसिरहेको हो भन्ने सोध्छ, के गर्दै हुनुहुन्छ भन्ने सोध्छ होइन। अनि बेसिकली यो चाहिँ कन्भर्सेसन हो होइन। अब मैले अहिले कन्भर्सेसन भन्ने वर्ड युज गरेँ नि होइन, त्यसमा चाहिँ वार्तालाप भन्ने वर्ड शब्द युज गर्नुहोस्, सरी। अब त्यसमा अलिकति लाइक यस्तो लाइक इन्स्टिङ्क्ट, अब अमेरिकामा 5-6 वर्ष बसेपछि इन्स्टिङ्क्टमै त्यो इङ्ग्लिस वर्डहरू आउँछ क्या। अनि यस्तो गाह्रो हुन्छ कति कति फोनमा मैले म यो विद्यालयमा भनेको थिएँ कि स्कुल भन्न आइरहेको थिएँ नि, मैले विद्यालयमा पढेको हो, नेपालमा चाहिँ यो ठाउँबाट आएको हो होइन, अनि यो सहरबाट आएको हो भने म सिटी भन्न आइरहेको थिएँ कि इन्स्टेन्ट होइन। सकेसम्म नेपाली वर्ड युज गर्नुहोस् होइन, त्यसले हेल्प गर्छ है, नत्र भए अरू it's nothing, not problem है। अनि त्यसपछि ओके, ओपिआई पास भएपछि ओपिआईको स्कोर पनि त्यही दिन आउँछ है। अनि ओपिआई पास भएपछि हजुरलाई रेक्रुटर सब इन्फर्मेसन रेक्रुटरसँग हुन्छ है, हजुर पास फेल यो कुराहरू के रेक्रुटर ल ड्राइभ गर्छ, मेप्समा लैजान्छ, हजुर गाइड गर्छ, ठाउँमा लगिदिन्छ होइन, अनि टेस्ट दिनुहुन्छ, अनि स्कोर जति उसलाई आउँछ पहिला होइन। त्यो गरेपछि चाहिँ नेक्स्टचोटि चाहिँ अनि बाई the way ओपिआईलाई हो एसएसएन चाहिने है, त्यही भएर मैले एसएसएन चाहिन्छ चाहिन्छ भनेको त्यही भएर कि एसएसएन इन्फो भयो भने, अनि जुन चाहिँ एसएसएन नभएकोहरूले आर्मी थ्रुबाट पनि निकाल्न मिल्छ। अनि ओपिआई टेस्ट दिनै नमिलेपछि म्याप पनि क्वालिफाई नै हुँदैन होइन, त्यही भएर हजुरसँग एसएसएन हुनैपर्छ यो म्यामीको लागि होइन। अनि के छ भने अनि जब सेलेक्सन गर्ने दिन आउँछ, त्यो हजुर सबै पास भयो, ल रेकर्ड सबै ठिक छ भने जब सेलेक्ट गर्नु आउँछ होइन। जब सेलेक्ट गरेपछि चाहिँ के हुन्छ भने एउटा सर्टन एमओएसहरू हुन्छ होइन, लिस्ट, जुनमा चाहिँ हेर्नुहोस् अब हामी भर्खर आर्मीमा छिरिरहेको मान्छेहरूलाई चाहिँ सेक्युरिटी क्लियरेन्स हुँदैन, अनि सेक्युरिटी क्लियरेन्स नभएपछि चाहिँ बेसिकली सेक्युरिटी क्लियरेन्स नचाहिने जबहरू हुन्छ होइन। म चाहिँ अहिले सीबर्न हो भनेको केमिकल सोल्जर 74 डेल्टा है, त्यसको कोड नम्बर पनि हुन्छ कि 74 डेल्टा 12 ब्राभो होइन, यस्तो इन्फेन्ट्री होइन, 63 64 63 विस्की के छ, मेडिकहरू छ होइन, मेडिकलहरूमा पनि नेपालीहरू छ। सप्लाईमा जानु मिल्छ 92 याङ्की है, राम्रो काम छ त्यो सप्लाईको, पेपर वर्क हो, कम्प्युटरमा धेरै बस्ने हो, गर्न मिल्छ, नेपालीहरू पनि गरिरहेको छन् है। अरू त मैले देखाएको छैन नेपालीहरू बिहेभियर हेल्थ स्पेसलिस्ट बढी देखिरहेको छु है, त्यो पनि 63 सिरिजकै हो। कामहरूको बारेमा छुट्टै म एउटा भिडियो बनाउला म स्पेसिफिक केही कामहरू कस्तो छ भनेर होइन। अब यहाँ हेर्दैछु है म। त्यसपछि के हुन्छ भने हजुरको जब सेलेक्सन गरेपछि चाहिँ अब यो चोटि जब सेलेक्ट गर्नुभयो अनि हजुरलाई कन्ट्र्याक्ट दिन्छ होइन, त्यो दिन हजुरले कन्ट्र्याक्ट साइन गर्नुहुन्छ, basically which says that I am selected for this job भन्ने एउटा कन्ट्र्याक्ट साइन गर्नुहुन्छ होइन। कन्ट्र्याक्ट साइन गरेपछि अब नेक्स्ट अब त्यसमा चाहिँ पुरै पेपर दिन्छ हजुरलाई, सब इन्फर्मेसन, यस्तो यति सालको हो यो जब, तैँले यो गर्नुपर्छ भन्ने एउटा इन्फर्मेसन आउँछ क्या होइन। त्यसपछि हजुरको बेसिकली के हुन्छ भने G845 जुन ब्याकग्राउन्डमा चेक भइरहेको थियो नि त्यो पनि कलेक्टेड हुन्छ। अनि त्यसपछि त्यो चाहिँ युएससिआइएसलाई फाइल गर्छ होइन। अनि सकेसम्म उनीहरूले के गर्छ भने हजुरको भिजा अथवा लिगल स्ट्याटस जहिले एन्ड हुन्छ नि त्योभन्दा अगाडि नै सिफ्ट गराउने भन्ने हुन्छ कि, सो that हजुर लिगल स्ट्याटस मेन्टेन हुन्छ नि त। अनि लिगल्ली नै हजुरलाई आर्मीमा पठाउनु खोज्छ कि लिगल स्ट्याटस हुन्जेलसम्म, किनभने कसै कसैको 4 वर्षको भिजा हुन्छ, 3.5 इयरमा अप्लाई गर्दाखेरि त्यही अनुसार एडजस्ट गर्नु पऱ्यो नि त होइन। अब थर्ड इयरमा हजुर एप्लाई गर्नुहुन्छ नि त्यो फोर्थ इयर 1 इयरभित्रमा त्यो सबै प्रोसेस गरेर उसलाई सिफ्ट गर्नुपर्छ भन्ने उनीहरूको मेन्टालिटी हुन्छ कि लिगल स्ट्याटस हुन्जेलसम्म। अनि त्यो भएपछि त्यहाँबाट अप्रुभल आएपछि जुन चाहिँ युएससिआइएसको हातमा, आर्मीको हातमा होइन है यो G845 background check, अनि त्यो इन्फर्मेसन आएपछि अनि हजुरले कन्ट्र्याक्ट साइन गरेपछि हजुरको सिफ्ट डेट आउँछ है, सिफ्ट गर्ने डेट आउँछ। अनि त्यो इन्फर्मेसन ल्याएर चाहिँ हजुरले एउटा कन्ट्र्याक्ट फेरि एउटा इन्भेस्टमेन्ट टोटल एउटा प्याकेटको कन्ट्र्याक्ट साइन गर्नुहुन्छ। त्यो साइन गरेपछि बल्ल हजुरले आर्मीमा एक्चुली फर्स्ट स्टेप भयो हजुरको होइन। अब नेक्स्ट स्टेप चाहिँ सेरेमनी ओथ होइन, जुन चाहिँ स्वेयर गर्ने, हात राइट ह्यान्ड गरेर म अमेरिकाको कन्स्टिट्युसन डिफेन्ड गर्छु, भनेर एउटा ओथ लिनुपर्छ, जुन चाहिँ सिटिजनसिप होइन कि बाई the way, किन it's just you're telling the you're fighting on behalf of US Army भन्ने एउटा सेरेमनी गर्नुपर्छ यहाँ। अनि त्यो सेरेमनी गरेपछि चाहिँ हजुर चाहिँ officially you have enlisted in army, जुन चाहिँ एउटा अफिसियल रेकग्नेसन पनि हुन्छ होइन। अनि त्यो सेरेमनी साइन गरेपछि हजुरको एनलिस्टमेन्ट भयो। अनि अब मसँग यहाँ पोइन्ट टु रिमेम्बरहरू छ कि त्यति गरेपछि हजुर आर्मीमा भर्ती हुनु है। खास आज यो भिडियो चाहिँ it was more only for getting your first step into army. त्यसपछि नेक्स्ट भिडियोहरू चाहिँ preparing for basic training, preparing for shipping होइन, सिपिङ भन्छ कि हामीलाई बक्स जस्तो सिप गर्ने रे बेसिक ट्रेनिङमा। त्यसपछि एआइटी, जुन चाहिँ फर्दर भिडियोहरू बनाउँछु म नेपालीहरूको लागि। अब सपोज हजुरको स्ट्याटस चेन्ज भयो बिचमा होइन, F1मा हुनुहुन्थ्यो H1मा जानुभयो, हजुर आर्मीमा एप्लाई गरिरहनुहुन्छ तर बिचमा त्यो भइरहेछ भने it's okay, not a problem. तर only thing is you must be legal के, स्ट्याटस चाहिँ लिगलबाट इलिगल नहोस् होइन। हजुर F2बाट F1 जान मिल्यो है, F2ले पनि एप्लाई गर्नु मिल्छ, डिपेन्डेन्टहरूले पनि गर्नु मिल्छ है यो आर्मीमा। अनि मोस्ट अफ टाइम रेक्रुटरसँग पेसेन्स राख्नुहोस्, किनभने रेक्रुटरलाई धेरै थाहा हुँदैन। मामिने प्रोग्राम चाहिँ यो गर्दै जाँदाखेरि they get professional. म हुँदाखेरि मभन्दा अगाडि एकजना केटालाई गरेको थियो अरे नेपाली होइन, नत्र भए they didn't know anything कि। बेसिकली कति मिस्टेक गऱ्यो है पेपर वर्क गर्दाखेरि, फेरि फाइल गऱ्यो फेरि गऱ्यो, झन्झटिलो काम चाहिँ झन्झटिलो छ है, तर अब गाह्रो चाहिँ छैन। अल्सो अब हजुरको एनलिस्टमेन्ट अप्रुभ भयो होइन, आर्मीमा एनलिस्टमेन्ट सबै भयो भने एन्ड सिप हजुर बेसिक ट्रेनिङ जान चाहिँ सपोज मार्चमा अहिले अप्रुभ भयो, बेसिक ट्रेनिङ अगस्तमा छ भने बिचमा out of United States travel नगर्नु होला है, किनभने आर्मीमा म भर्ती भएँ के अरे एनलिस्टमेन्ट साइन गरेँ doesn't mean that USCIS will let you, के अरे doesn't mean that if you go out होइन ट्राभल अब्रोड युएससिआइएसले चाहिँ यो आर्मीमा भर्ती गरेछ यसलाई छिर्नु दिनुपर्छ भन्ने केही त्यस्तो कुनै प्राइड छैन, त्यो चाहिँ बुझेर है। किनभने पछि आर्मी जोइन गरेपछि 30 डेज लिभ पाउँछ इयरमा, त्यतिखेर ट्राभल गर्नुहोस्, अनि त्यतिखेर स्ट्याटस पनि हुन्छ, सिटिजनसिप पनि हुन्छ होइन। अनि अब ओके त्यो भएन। अनि आर्मीमा हजुर एनलिस्टेड कन्ट्र्याक्ट साइन गरे पनि हजुरको ब्याकग्राउन्डमा इन्फर्मेसन चेक गरिरहन्छ है, त्यही भएर सकेसम्म try to keep it clean है, लिगल्ली काम गर्नुहोस् है। एसएसएनमा मैले काम गरेको थिएँ हेर्नुहोस् है, didn't give a problem. Basically उनीहरूले मनी कहाँबाट आइरहेछ तँलाई होइन, मनी थर्ड वर्ल्ड त्यो इराक सिरियाबाट आएको छ कि छैन त्यस्तो हेर्छ कि कनेक्सन, किनभने हामी अब फरेन हो नि त, फरेन नेसनल तिनीहरू फरेन कुनै आर्मी फरेन पोलिटिकल पार्टीमा केही अफिलिएसन छ कि छैन भन्ने चाहिँ गर्छ। प्लस यदि हजुर पहिला नेपालमा आर्मी अथवा इन्डियन आर्मी सर्भ गरिसक्नु भएको छ अनि अहिले यहाँ आउनुभएको भने त्यसमा अलिकति तिनीहरूले इन्फर्मेसन अलिक फर्दर इन्भेस्टिगेट गर्छ, but you can still join it होइन, केही रेस्ट्रिक्सन छैन। नर्थ कोरियन आर्मीमा चाहिँ आइरहनु दिँदै दिँदैन होला नर्थ कोरियनहरूले चाहिँ। मेरो साथी छ एउटा साउथ कोरियामा, ऊ चाहिँ आर्मी थियो, किनभने साउथ कोरियामा रुलै छ कि आर्मी, तर he still US army नै होइन, अलिकति इन्भेस्टिगेसन बढी गर्छ। Let's see, होइन, मैले हेर्दैछु केही इन्फर्मेसन मैले छुट्याएको छैन होइन। ब्याकग्राउन्ड चेक गर्दाखेरि बेसिकली त्यही मैले भने नि, क्लिन राख्नुहोस् है, सकेसम्म दङ्गा फसादमा नपर्नुहोस् है। तिनीहरूले बेसिकली कसरी चेक गर्छ भने यो सिभिलियनले गर्ने हो, यो चाहिँ फेडरल इम्प्लोइले है। त्यसले के गर्छ भने मैले चिनेको एकजना अब सपोज श्रीहरि दाई होइन, सपोज श्रीहरि दाई मैले चिनेको छु भने श्रीहरि दाईसँग गएर के सोध्छ भने निललाई चिन्ने अर्को को छ भनेर सोध्छ होइन, अनि त्यो मान्छेबाट बल्ल सोध्छ कि, किनभने they know that मैले चाहिँ मेरो बेस्ट पर्सनलाई रेफरेन्समा राखेको छु भने, त्यही भएर उनीहरूले चाहिँ त्यो रेफरेन्सबाट पनि फर्दर रेफरेन्स खोजेर अनि मेरो इन्फर्मेसन कलेक्ट गर्छन् भनेर डिटेलमा इन्फर्मेसन कलेक्ट गर्नु खोज्छन्। They don't tap any phone call है, फेसबुक मेसेज, तर तिनीहरूले क्वेसनहरू सोध्छ कि त फेसबुकमा कोसँग कुरा गर्छस्। अनि ब्याकग्राउन्ड चेकमा बाई the way यो एउटा फेडरल एम्प्लोइहरूसँग वार्तालाप पनि गर्छ है, यो त्यो ब्याकग्राउन्ड चेक गर्ने बेलामा कि it could be like 1 hour to 3 hours session. मसँग 3 घन्टा कुरा गरेको थिएँ, होइन। It ranges from wide variety of topic, personal टपिकहरू हुन्छ, पैसा कसरी आइरहेछ, फ्यामिली के छ, होइन। अनि सोध्छ क्या अब न चाहिँ कति कति स्टुपिड क्वेसन सोध्छ त, यहाँ हाम्रो लागि थ्रेट त होइनस् नि, आइसिसलाई काम गरेको छैनस्? अनि कति time, most of time you have to answer no, no, no है। मोस्ट अफ टाइम आर्मीमा एन्सर नो भनेको चाहिँ राइट हो है। यस भन्यो भने चाहिँ फेरि फर्दर तल चाहिँ why, explain भन्ने एउटा क्वेसन आउँछ क्या आर्मीमा। सकेसम्म नो एन्सर भयो भने right, that's a right way, होइन। अनि त्यो एम्प्लोयरले फेडरल चेक गर्छ, होइन। इभन आफ्टर यो एनएस साइन, कन्ट्र्याक्ट साइन गरे पनि हजुरको ब्याकग्राउन्डमा त्यो 180 डेजसम्म प्रोसेस चलिरहेको हुन्छ। अनि त्यही भएर हजुरको त्यो साइन गरेकोदेखि अथवा इनिसियल असेसमेन्ट गरेको 180 डेजसम्म मिनिमम इन्भेस्टिगेसनमा राखिरहेको हुन्छ कि हजुरको रेकर्ड है। सो त्यही हो। अब रेकलेस बिहेभियर नगर्नुहोस्, डियुआई नपाउनुहोस् है। सकेसम्म मेच्योर बिहेभियर गर्नुहोस्। अरू त okay, this is it I think है। मसँग फर्दर इन्फर्मेसन अहिले यो जुन सेसनलाई प्रिपेयर गरेको थिएँ, that should be all, but I would really like to get feedbacks, comment, होइन, कसरी इम्प्रुभ गर्न मिल्छ। यदि पहिले यदि यही फोरममा आर्मीहरू पनि हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् केही मिस्टेक छ भने है। प्लस अरू दाजुभाइ दिदीबहिनी सबैजनालाई, होइन, के छ इन्फर्मेसन, फर्दर इन्फर्मेसन चाहिन्छ भने भिडियोमा कमेन्ट गर्नुहोस् and I'll make another video है। And yes, I am tracking all the OC जाने भाइ दाईहरूलाई पनि, दिदी बहिनी सबैजनालाई, yes, the information can come this weekend है। हस् त, त्यतिन्जेलसम्म एभ्री वान बी सेफ है, इन्जोय गर्नुहोस्, बाई।